अभागीलाई पाइलै पछि ठक्कर भने जस्तै, हिँड्दा हिँड्दै सोझो मान्छे बाङ्गो बने जस्तै, उबेलाका कुरीति कोट्याउनै परो उखेलेर जरो। झुत्रे चतुरे झुत्रे चतुरे झुत्रे चतुरे झुत्रे चतुरे, सासु बुहारी करकर यही देखिन्छ घर घर, माया गर्छन् कति बेनगरी पति।
तेरिका।
ठुला ठालु हिँडे दुवै हात जोडी, कमेडी नि यही छ हजुर हाँसौँ खित्का छोडी। तिनै थोकको सङ्गम यही हो हेर्न भने कुरे, हेर्न भने कुरे। झुत्रे चतुरे झुत्रे चतुरे झुत्रे चतुरे झुत्रे चतुरे झुत्रे चतुरे।
ला ला ला।
चतुरे टाँका कहाँ गयो, जताततै टेन्सन छ। अब बारीतिर नि लठापत्र छ, उता कोदो टिप्नु पर्ने, उता के गर्ने, बल्ल बल्ल धान सकाइसकेँ, अब कोदो टिप्ने मान्छे छैन, साह्रै गाह्रो पऱ्यो है मलाई त। ए शर्मिला नानी, के टाढै हिँड्यौ?
हजुर, म अलिक पर्दैन हिँडेँ गाउँतिर।
मलाई त नानी ढुङ्गो खोज्दा देउता मिलाए जस्तो भयो। धान सान चाहिँ बल्ल थन्काइसकेँ, बारीभरि कोदो लठापत्र छ, कोदो टिप्नु पर्ने। लौ न भाइ, मलाई के खेपालाई खोजिदिनु पर्यो।
अब खेताला त बन्दुके बा अहिले धेरै महँगो छ, मान्छे गाउँमा त्यति बिना छैनन्, खोज्न त खोजिदिनु हुन्थ्यो कहिलेतिरलाई हो।
ए नानी, अब कामको हो, पैसाको कुरो सम्बन्ध भएन। मलाई त भोलिलाई भयो नि भयो, पर्सिलाई भयो नि भयो, अब जहिले मिल्छ 5-7 जना ल्याएर टक्क एकै दिनमा कोदो टिप्ने म जे चाहता जान्दिनँ, एकै दिनमा सिद्ध्याइदिनु ल। कति भन्छन् ल।
खै 500को दरले ल्याएको थियो यहाँभन्दा अगाडि त, अब त्यही त होला नि बन्दुके बा।
ल ठिकै छ, कतिजना लाग्छ त? तिमीले मेरो बारी त देखा त, त्यही होइन, त्यही त्यो माथिल्लो बारी, त्यो तल्लो बारी, यसो गएको बारी हो। ल गर नि त, कतिजना लाग्छ ल भन।
ए खै अब 12-15 जना त लाग्ला नि, अब ढल्या कोदो होला अहिले, अस्ति पानी परेर सर्वस्व कोदो ढलेर सखाप भएछ अहिले, खेतालै धेरै लाग्छ बन्दुके बा।
ल 12-15 जना भनेपछि कति दिउँ तिमीलाई पैसा कति?
खै अब त्यही 500 दरले हिसाब गरेर दिन्न।
ल ल ल 6000 रहेछ यो, 6000 पैसा राख है, यहाँ छ यो। अहिले मैले बैना स्वरूप तिमीलाई 1000 रुपियाँ दिएँ होइन, यो 1000 रुपियाँ ल्याऊ, अरू चाहिँ मान्छे ल्याएपछि दिउँला। अनि साँच्ची भैँसी छैन तिमीलाई बेच्ने?
भैँसी त थियो, कस्तो चाहियो हो?
भैँसी त मलाई दुहुनु पनि चाहियो, अब लैनु चाहियो नि सकेसम्म त।
दुहुनु त हाम्रो र छैन, ब्याउनी छ, दुइटै ब्याउनी भएछन्।
दुध दिने छैन अलिकति?
छैन छैन, त्यहाँ पर थियो नि माख्ला, माख्लाहरूतिर थियो।
ओहो ल ठिकै छ, भैँसी बेच्ने रहेछ तिम्रा होइन। अब भैँसी बेच्ने भएदेखि अन्त रहेछ भने बुझ, म अहिले चाहिँ लागेँ है त।
ए हस् हस्,
अनि अर्को एउटा कुरो गर्नु परेको थियो, कतिवटा कुरा थप्न चाहिँ तिम्रो गाउँतिर एउटा राम्री केटी छैन?
के कुरा भन्नु त? कसलाई चाहियो फेरि केटी?
चतुरेको बिहे गरिदिनु पऱ्यो भने मलाई टेन्सन भएछ, त्यो थारेलाई उ गर्छु भनेर सुधार्छु भनेर आएको, बिहे नगरिकन त्यो सुध्रिने नि भएन।
के थाहा त्यस्तो बदमास छ, सुध्रिने हो कि होइन?
ए बन्दुके मित्र, मलाई 6000 पैसा ल्याउ त।
ल यी फटा आइपुगिहाल्यो नि, यस्तो फटा यहाँ फेरि तँलाई किन चाहियो 6000? यहाँ मान्छेलाई कति टेन्सन भएर भर्खर नानीलाई पैसा नभएर 1000 भन्दा दिए छैन बहिनी, 1 रुपियाँ पनि छैन मसँग।
यति देखा आफूलाई त।
थेत्तेरिका, उहाँ गाउँ उहाँ सहरबाट केटाहरू पार्टी खान आएर अब भोज भत्तर गर्नु परेन। अब चतुरे भने ठुलो बडै मान्छे हो, अब 6000 नभए त खर्चै पुग्दैन। अनि
ल त्यो बारीको कोदो सबै टिपिसक, ऊ 6000 नानीलाई दिन्छु भने त्यही टिपिसक अनि मात्रै दिन्छु 6000।
कहाँ चतुरेले कोदो टिप्छ?
कामको ढङ्गको केही छैन, एउटा ढङ्गको केही काम छैन, तँलाई पैसा जतिखेर नि, तँलाई जतिखेर नि पैसा, के को पैसा?
नदिने हो त तिमी?
खुर्को गएर चाहिँ काम गर्दा नभए जा भारी भयो, खुर्को यहाँ नभए जा उता।
ल पख, ल पख, पख, अब तिमीले पख। अब
अब बन्दुके बा यस्तो त तपाईँको छोरो छ, अनि कस्तो केटी बिहा नि तपाईँले?
देखिहाल्यो नानी, होइन त्यसलाई त म बिस्तारै बिस्तारै ठिक पारिहाल्छु नि नानी। ल अब यसको बुद्धि नै यही भयो होइन, मैले ल अब उ गरिहालेँ। ल मेरो कोदो चाहिँ टिपिदिनु ल होइन नानी, त्यति म यहीँ ल ल नानी ल है त।
ए हस् हस् बन्दुके बा।
ओहो मस्यौरी, कता हिँडिस्?
गाडी बोकेर कता हिँड्ने जस्तो लाग्छ है तँलाई जुनेली?
पानी लिन हिँड्या होला नि।
अनि तँ चाहिँ कता हिँडिस् त?
म त घाँस काट्न हिँड्या।
ए घाँस काट्ने हिँड्या?
अँ ल हेर हेर, यसको जहिले हेर्दा नि ल है यस्तै छ। हात हेर हात, आम्मामामा, यो आगोमा भात पकाएर होला नङ्ग्रा खिसके। अहिलेको जमानामा नि के हो यस्तो? हामी त यहाँ 60-60 हजारको मोबाइल हो यो। लुगा हेर यहाँ कति क्वालिटीको छ।
तँ चाहिँ कहाँ आकाशबाट झरेकी अप्सरा होइनस्, अमेरिकाबाट आएकै होइनस्?
तेरो जस्तो हो र जतिखेर नि नङ्ग्रा खिरहनु पर्ने। मेरो त पैसा दिएपछि ज्यालामा सबैजना कामदार सुती सुती खाने, मोबाइल चलाउने, टिकटक बनाउने, हाइसोकले बस्ने हो।
होला होला, त्यही बन्दुकले दिए पैसाले त होला नि, कति जेल चाहिँ होला र?
जसले दिए नि तँलाई के भयो त नि? तँ जस्तो झुत्री झाम्री हो र? तेरो बुढो हेर हेर, बुढो पनि त्यस्तै जुत्रे, उसको लय खुवाएर यस्तै झुम्रे। मेरो त माइती काठमाडौँमा छ, काठमाडौँमा हुर्किया बढाएको छोरी हो, काठमाडौँमा घर भएको बाउको छोरी हो म। गाउँमा बिहे गर्ने भनेर हुन्छ र?
महिनाको 4 चोटि त ब्युटी पार्लर मात्रै जान्छु म। मेरो नङ हेर, मुख हेर, हेर्न यहाँ। जसले दियो नि तँलाई के भयो?
यसका चोरीफुरी बन्दुके बाले पैसा दिन्जेल त होला नि यसका चोरीफुरी। त ब्युटी पार्लर भने चाहिँ के रह, भैँसी पालेर गाई पालेर भन्ने त थाहा थियो मलाई। चार चारचोटि भन्छ फेरि के हो?
एकान्छ यसो केही काम गर्नुपर्छ, इलम गर्नुपर्छ। खालि चतुर्या पछि लाएर हिँडेर यो बिग्रिसक्यो, खत्तम भयो।
इलम इलम त अस्ति नै गरेर आएको भाइ, म सानैमा गएको होइन इलम।
काम गर भने के काम गर भने, इलम त भने होइन।
काम गर्छ भने हो, काम त म गरिहाल्छु नि गाई, बिहान एक थाल खाइदिन्छु, बेलुका एक थाल खाइदिन्छु, अनि काम भएन त त्यो।
अनि खाएको नि काम हुन्छ।
के काम गर्नुपर्छ त भाइ?
खेतबारीको काम गर्नुपर्छ, गोठा भैँसी पाल्नुपर्छ, भकारो सोर्नुपर्छ, घाँस काट्न पर्छ।
अनि गोठा भैँसी त पालिरहेकी छन्, ती तिनवटा भैँसी छन् अनि।
अनि भकारो सोर्नु पर्यो नि, कहिले सोर्दैनस्?
हो र, 2-3 महिना एकपल्ट त सोरिहाल्छु नि भाइ, भगान नसोरी नि दुध त खाइहाल्छु नि।
हो, दिनकै सोर्नुपर्छ।
हो र?
हो,
ए त्यसो भए म अब कहिले काहीँ चाहिँ काम गर्छु है त, तिमी नरिसाउ ल।
गर्नु परेको नि।
यो गाउँका आइमाई पनि के भएका हुन्? ए बुढा, त ब्युटी पार्लर भनेर चाहिँ के रह, भुसी पालेर गाई पालेर भन्ने त थाहा थियो मलाई। त्यो जुनेले आज मलाई लाउनु धाकलाई त।
हो र,
अनि त ब्युटी पार्लर भने के रह, तिमी खोजेर लिएर आउनु त, पालेर राख्नु पर्यो।
पाल्ने हो
परेन त अनि त्यसले साह्रै फुर्ती लाग्यो मलाई।
जुनेलले फुर्ती लागि?
जुनेलले त हो त।
ओहो, तिमीलाई थाहा छ आमा ब्युटी पार्लर भने?
मलाई नै थाहा छैन, ल्याएर पालौँ अनि थाहा हुन्छ। ल जा।
जाऊ त तिमी गाउँतिर गएर बुझेर लिएर आऊ त।
हो र, हो र।
हो।
ल म गोठतिर जान्छु है, गोठा गएर आमाले भैँसीलाई भगाएर छोड्दैनन् भनेर भन्छन्। अब गोठा गएर भैँसीलाई घाँस हालिदिएर म के रहेछ त्यहाँ गाउँमा गएर खोजेर नल्याई छोड्दिनँ है त।
लिएर आऊ, लिएर आऊ ल, जाऊ गइहाल त जाऊ।
ल ल ल।
बाबु झुत्रे के गर्दैछस्?
म त छ नि यहाँ तिनवटा भैँसी छन् है, तिनवटा भैँसीलाई खानेकुरा हाल्दै हो भाइ।
मलाई पनि भैँसी चाहिएको थियो हेर होइन, भैँसी चतुरे बिग्रियो, खेती गर्छु भन्छ, बाटा साग रोप्छ हेर,
त्यो त त्यस्तै गर्छ भाइ।
एउटा ढङ्गको काम गर्दैन। अब भैँसी लगेर पाल्दिन पाए त भैँसीलाई त घाँस काट्नुपर्छ, पानी बोक्नुपर्छ, अनि मात्रै मिनेती हुन्छ। त्यो भएर भैँसी किन्न आएको, भैँसी बेच्ने हो त कान्छा?
भैँसी त तिनवटा छ भाइ, एउटा त बेचिदिइहाल्ने होला, तिमी लान्छौ र?
मलाई त ऊ त्यो ठुलो त्यो बिउनी भैँसी चाहिएको छ होइन।
त्यो त ठ्याक्कै ब्याउने हो भाइ, अब 2 महिनापछि ट्याक्कै ब्याइहाल्छ
हो त्यो भैँसी बेच्ने ल कतिमा भन्छस् ल भन्।
त्यो। तिमी ट्याक्कै लाने हो त?
लाने त हो त म र।
लाने भए तिमीलाई 1500 देउला।
हे तेरिलाई योसँग भैँसी किन्न सकिनँ। अहिले भैँसी 1500मा आउँछ त?
कति पर्छ त भाइ?
भैँसी त 1.5 लाख पर्छ। तँलाई 1.5 लाख भने कति थाहा छैन?
ओ 1.5 लाख पो पर्छ? यत्रो पिटो हुन्छ हो लाखमा?
यत्रो बिटो हुन्छ, 1.5 लाख पर्छ। तैँले घरमा सल्लाह गरेर रहेछस् है, घरमा सल्लाह गर, आमासँग पनि सोध, बुढीसँग पनि सोध, भैँसी चाहिँ मलाई चाहिएको छ। अब मैले तैँले तँसँग मिलाएर लएँ भने त्यो 1,40,000 अथवा 1,30,000 जाने भैँसी छ हेर। तैँले कुरो बुझिनस्, घरमा सल्लाह गर अनि मात्रै बेच्लास्। यो भैँसी यसरी लान बेच्नु हुँदैन, अरूलाई बेच्ला नि मोरा त्यसरी।
हो र, बेच्नु हुँदैन?
1000 भैँसी आउँछ त?
त्यसो भए त म त 1 लाख हट्टी त बेच्दै नबेच्ने भाइ।
1 लाख त किन नदिने, 1,30,000 जान्छ मोरा, जति गए पनि अरूलाई नदिने, मै किनुला भैँसी। घरमा चाहिँ सल्लाह गर है।
ल ल ल। अनि सुन न बन्दुकी मित भाउ, यो भैँसी पालेर भन्ने थाहा थियो है, अनि यो ब्युटी पालेर भन्ने चाहिँ के रहेछ भाइ?
हे तेरिखा ब्युटी पालेर होइन के, ब्युटी पार्लर हो, ब्युटी पालेर होइन हो।
ब्युटी हो र? अनि त्यहाँ चाहिँ के गर्ने भाइ?
ब्युटी पार्लर भने चाहिँ के भन्छस् भने महिलाहरूलाई सिँगार गर्ने, कपाल मिलाउने, क्रिम सिरिम दल्ने होइन, राम्री बनाउने। जस्तो मान्छे पनि ब्युटी पार्लर गरेपछि यति राम्रा हुन्छन् कि बुढी मान्छे नि भर्खरका देखिन्छन्।
हो र?
हो त नि।
त्यसो भए म त मेरो बुढीलाई पनि त्यहीँ लाने हो भाइ।
तँ बुढीलाई राम्री पारेर के गर्नु, तेरो पनि ब्युटी पार्लर हुन्छ, तर पुरुषको छुट्टै हुन्छ होइन, महिलाको छुट्टै हुन्छ। राम्रो बनाउनु पर्छ। तँ पनि ब्युटी पार्लर गर, बुढीलाई नि पठा, अनि पो सुहाउँछ त मलाई। तँ बुढीलाई पठाइस् भने बुढी राम्रै हुन्छ, तँ झुत्रेको झुत्रे, अनि के काम नि?
बुढी राम्री बनायो भने त फेरि अर्कैले लैदिएला, बुढाबुढी नै राम्रो भएपछि त अनि आनन्द हुन्छ नि है।
हो त्यही भएर तँ पनि ब्युटी पार्लर गर, बुढीलाई नि ब्युटी पार्लर पठा। ब्युटी पार्लर हो, ब्युटी पालेर होइन, होइन। त्यो भएर ब्युटी पार्लर चाहिँ कहाँ पाइन्छ भने काठमाडौँतिर जानुपर्छ, यहाँ मेलम्चीतिर जताततै बजार एरियामा ब्युटी पार्लर हुन्छ, गाउँमा हुँदैन नि। फेरि हाम्रो गाउँमा खोले छैन।
हो र?
कति रातो हजारको नोट लगाए बनाइदिन्छन् भाइ?
हे तेरो रातो हजारको नोट लिएर ब्युटी पार्लर हुन्छ?
कति चाहिन्छ त?
चाहिन्छ नि 5-10 हजार। अब तेरो क्षमता अनुसार हुन्छ क्या म र क्षमता अनुसार जति सक्छ त्यति, तर 5 रुपियाँले चाहिँ हुँदैन। रातो हजारको नोट भने त 5 रुपियाँ हो, तँलाई कसले भन्यो रातो हजारको नोट?
त्यसो भए म ब्युटी पार्लरतिर लाइन त है त।
ल ब्युटी पार्लर तँ जा है, म भरे तँसँग सल्लाह गर्न घरमा सल्लाह भयो कि भन भैँसी किन्नलाई म कुराकानी गर्न आउँछु है त भरेतिर आएर।
अँ ल ल ल।
ल ल जा ल, म पनि हिँडेँ।
ओ चतुरे, होइन कहाँ हिँडिस् भाइ?
अन्त झुत्रे मलाई त जोड रिस उठिछ आज हेर।
होइन किन रिस उठ्यो ए तँलाई?
त्यो बन्दुकेले मलाई बसी खप्न दिएन, सरापेर उल्का मेरै खाना खान्छ, मेरै बाउले पठाएको पैसाको चैन गर्छ, मलाई नाना भाती भन्छ है।
अँ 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 हो र?
होइन त?
त्यसो भए छ नि बजाइदिएन भाइ, बजाइदिए।
अब बजाउनलाई उत्तिकै जोस आउँदैन होइन।
अँ
अब मैले त्यो बन्दुके मेदुवालाई त तर म भनिदिइसकेँ है, मलाई रिस उठिसक्यो, झसस हानेन, आज त्यसलाई गाउँ निकाला गर्नुपर्छ होइन त?
अँ अँ हो र? अनि बन्दुकी मितबाउ त छ नि है, मेरो गोठा आएर भैँसी किन्न आइथियो त भाइ।
अनि भैँसी किन किन्नु पऱ्यो रहेछ अरे ती बुढालाई फेरि?
होइन अब तँलाई काम गर्न गोबर सोर्ने, दुध दुहुने, भकारो सोर्ने, घाँस काट्ने तँलाई लाउने रे भाइ।
ए अमेरिका भएको बाउको छोराले यहाँ गाउँमा बसेर ए तिनलाई दुध बेचेर पैसा कमाउनलाई मैले दुःख गरिदिनु पर्ने गर्छ, लाइछ नापेर नि गरिदिनु।
अँ हो र?
ए ल जाउँ झसस हान्न, झसस हान्ने आज बन्दुकेमा छैन कि चतुरे छैन आज,
झसे हान्ने होइन पैसा छैन भाइ।
जे गरे नि गरौँला नि, हिँड्न बहिनी।
ल ल ल।
झुत्रे हरा मान्छे छन् कि छैनन्, भैँसी बेच्छन् कि बेच्दैनन्? ए मस्यौरी, ए मस्यौरी, ल। ए सासुबारी के गन्धन मन्थन गरेर पो बसिराखेको छ त?
यसो गन्थन मन्थन गरेर बस्यो नि म त के बस्नु न।
ए म त तिम्रो गोठा गएको, झुत्रे रहेछ भैँसी, तिनवटा भैँसी रहेछन्, कति राम्रा भैँसी रहेछन् होइन।
अँ हो हो।
भैँसी बेच्ने हो त झुत्रे भने बेच्ने भन्छ, त्यसले मोल्न जानेन। कहिले 5000 ले भन्छ, कहिले 1000 ले भन्छ, कहिले के भन्छ। अनि अब त्यस्ता केटीकेटीसँग कुरा गरेर हुँदैन। मलाई भैँसी एउटा चाहिएको थियो, बेच्ने हो।
ए भैँसी पाल्न आँट्नुभयो?
अँ भैँसी पाल्न आँटेँ।
भैँसी त बेच्ने हो बन्दुकी भए, एउटा अब तपाईँलाई लाने भए एउटा लैजानु नि त, कुन चाहिँ मन पर्यो हेर्नुभयो?
भैँसी त हेरेँ, त्यो ठुलो रहेछ नि, ठुलो बिउनी पनि रहेछ, अलिअलि दुध पनि छ अरे चाहिँ।
अँ छ हो।
अनि त्यही बेच्ने भने अब कति भन्छौ त, ल भन नि त कति हो
त्यो भैँसी त धेरै दुध दिन्छ।
यहाँ मेरो भैँसी
त? त्यही भएर त मलाई पनि मन पऱ्यो, त्यही भएर कतिमा बेच्ने भन्नु न।
तपाईँ लाने नै भए 1,70,000मा लैजानुहोस् नि त।
ए त्यो त बढी मोल हो, त्यो त कहिले नसुने। 1,30,000सम्म म दिन्छु, हुन्छ भने म लैजान्छु। हेर्नु मलाई पनि 2 महिना मात्रै पाल्ने हो भैँसी। चतुरेले काम गर्नलाई चाहिँ साह्रै उ गरो, भैँसी पालिदिनु पाए घाँस सास काट्ला, भकारो सकारो सोर्ला र त्यसलाई लजाउन पाइएला भनेर किन्न खोजे मात्रै हो। 1,70,000 चाहिँ म दिन सक्दिनँ त्यो भैँसीलाई।
अन्त खोज्न जाँदैन, पाइँदैन बाबु त्योभन्दा घटीमा।
तपाईँहरूलाई मैले दिनु मोल दिएको छ, ल त्यसमा मैले 5-10 हजार बढिदिनु पर्ने भए म बढिदिन्छु। त्यतिमा तपाईँहरू त्यहाँबाट नि 1,30,000 अथवा 1,40,000 दिनुहुन्न भने मैले भैँसी लिइनँ। ल अब तपाईँहरूको विचार के छ भन्नुहोस्,
मलाई त 1,70,000 घटीमा दिन्न म।
के छ नानी?
त्यत्रो 14 लिटर दुध छ बन्दुके भए, के भन्नुभएको है तपाईँले?
दुध त छ नि, दुध मात्रै भएर भएन, त्यसलाई नि घाँस पनि खुवाउनु पऱ्यो, पिठो पनि खुवाउनु पऱ्यो, दुहुनु पनि पऱ्यो, दुध आउनु नि पऱ्यो। त्यो दुध मात्रै हेरेर भयो पैसा नि त 1,30,000 खट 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 गर्न त संसार लाग्छ त। तिमीहरूले 1,30,000 दिए त छैन होला, त्यो भैँसी छ त्यति हो, त्यही मोला पर्छ। म चाहिँ हिँडेँ। ए
ए उठेर गए के पनि गर्दैन, हाम्रो भैँसी छँदैछ, एकजना गए अर्कोजना आउँछन्।
आइहाल्छन् नि, काला वा गोरा आउँछन्, के गर्छ त, बसिरहन्छ नि, हामी नै पालौँला नि नभए।
हो नि, हामी पालेर बसौँ, आइहाल्छन् नि लाने मान्छे।
ओ चतुरे, अनि झसस कहाँ पाइन्छ भाइ?
भन त झुत्रे। थेत्तेरिका यहाँ ठुलो तामाङको पाइहालिन्छ नि झसस जति भने नि।
हो र?
ल 3 पानी खाने कि 7 पानी खाने कि 9 पानी खाने कि 13 पानी खाने कि असल असल पाइन्छ।
म त सबभन्दा धेरै 13 पानीको खाने हो भाइ।
थेत्तेरिका 13 पानीको त लाग्दै लाग्दैन नि जति खायो नि तँलाई।
अँ
म 3 पानीकै खुवाउँछु,
3 पानीको चाहिँ सबभन्दा राम्रो हो।
तर तैँले 3 पानी धान्दैनस् होइन, 7 पानीको चाहिँ खुवाउँछु ल होइन त?
अँ हो र?
ल
ल ल ल। ए ठुलै, तिम्रो झसस है छैन भाइ?
ओइ छन् त अलिअलि भाडा तर्काउनु पर्छ।
हो र?
हो।
स्पेसल जातको चाहिँ हामीलाई त स्पेसल। ल
7 पानीकै ल्याऊ, 7 पानीकै।
हे मरा हो, सात पानीको त महँगो पर्छ, 5-5 पैसा ढलै खेल्या हो र गुज्जा खेल्या हो र यो त महँगो छ नि भाइ।
थेत्तेरिका जति महँगो भयो नि चतुरे सोल्टीले रेड लेभल खाएको मान्छे, डबल ब्ल्याक खाएको मान्छे अमेरिका छन् मेरो बाउ, तिमीलाई के टेन्सन, जति पनि गनिदिन्छु खनखनी हो क्या नि झुत्रे।
हो गन्दिनु।
खोइ ल्याऊ त 100 100 100।
अहिले पहिला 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 तिम्रो माल खुवाउनु भाइ, माल खुवाएपछि त हामी पैसा त्यो अनुसारले हामी मन पर्यो भने टिपस टिपस दिएर जान्छौँ 5वटा चाहिँ, होइन त?
हो ए होइन, पुरै पुरै टिप्स।
पैसा दिनु छैन, पैसा खटक्क झिक त तिमीहरू यहाँ खासी आवारा भागिहाल्छौ।
भाग्दैनौ
ए
तिमीहरूलाई भाँडा
भाग्दैनौ भाग्दैनौ
हामी भाग्ने खालको मान्छे होइन
माझ्न मात्रै दुःख हुन्छ।
भाग्दैनौ। ल पहिला झिक त,
पहिले पैसा ल्या।
हो।
हो,
हामी तिर्छौँ भाइ, पहिला खुवाउनु भाइ।
खै
पैसा नभइकन त खुवाउने उधारो त हुँदैन हजुर।
थेत्तेरिका म भई चतुरे भएपछि तिमीलाई के तिन्छ?
हामी
होइन होइन, नोट खल्तीमा हेर्नु पर्छ, देखाउनु नै पर्छ, नत्र त काँडा हुन्छ नि।
थेत्तेरिका बिटो पिटो छ
बिटो त के को बिटो हो, के को बिटो खल्तीमा।
बरु यो घडी राख, ल यो घडी राख होइन, अनि चाहिँ हामीलाई खुवाउ त, होइन त चतुरे?
हो।
म घडीसडी हेर्न जाँदा मलाई त दामै चाहिन्छ, घडी हेर्न जान्दिनँ म।
थेत्तेरिका
अहिले खुवाउनु भाइ, हामी दिन्छौँ दिन्छौँ।
पैसा देखाऊ त हेरौँ।
छ भने गोजीमा देखाइदिनु
तेरिका पैसै पैसा छ। हेत्तेरिका यहाँ चोर बलीमा पनि छ, यता पनि छ, पैसै पैसा छ, तिमी चिन्दैन र होइन?
तिमीहरू फटाहरू चोर बलि भन्छौ अहिले, अनि तिमीहरू चोर जस्ता छौ।
ल, पहिला झिकेर लिएर त हामी 100% तिरेर हेर्छौँ।
तिर्छौ तिर्छौ, ए
दिएन भने नि
दिन्छौँ दिन्छौँ पक्का।
पक्का आउँछ। ल जाऊ ल।
ल फटाकुरो बोल्ने त होइन,
ओ झुत्रे यहाँ ऐना छेउरो छ है, उ यता बस्नु।
यता ल ल ल ल पिर्काले भाइ,
कति बेर लाग्यो झुत्रे ठुलेले आउनु?
असल जातकै ल्याउने भयो के?
ल यहाँ त काइ त ओरिजिनल पाइन्छ कि।
ओरिजिनल त ल्याएको छ नि त,
ल
घैँटो मात्रै किनेर पाइँदैन।
ल हेर भाँडो हेर, कस्तो काइताको।
आहा, डबका यो भाइ, डबका
डबाका त छैन, यो अहिले आधुनिक जमानाको गिलास हो यो।
गिलासमै खाने हो।
दुईटा भए पुग्छ, तिमी नि खान थाल्यौ के?
म त खान्न, तिमीहरूले खाएर फेरि ऊ हामीहरूलाई भाग्नै पुग्दैन, अब हामीहरूले छोड्यौँ के खानालाई।
आहाहाहा बास्नै मिठो के यो लोकलको।
आहा, सातै पानीको हो भाइ,
सातै पानी
ल शीतल ल्याउ नि त, शीतल ल्याउ उत्तिकै अनि खाना हुन्छ त।
सिचान पो के दिनु, खोस्टा छैन मोराहरूलाई, थाल दिउँ भने मान्नुपर्छ।
न्यारो छ भाइ, असल जातको सितन हेर्दै यहाँ चतुरे।
आहाहाहा मुलाई रहेछ नि ल।
ए जहाँ तै आँखा लाउँदो रहेछन् यिनीहरू,
ल झिक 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 झिक,
ए धेरै खस्ला,
ए केही हुन्न, भरे लिन्छ नि यति त। ल झुत्रे मुला अचारसँग काइताको रहेछ,
ए हातमा पिरो लाग्ला, चम्चा नै दिन्छु।
पर्दैन। कडा
त्यस्तो कडा नभइकन म दिन्छु त, दाम पनि महँगो छ नि,
ल्याउ थप अरू सिद्धियो
ल ल्याउ थप भाइ थप।
फुले थप।
दाम फेरि थप्नु पर्यो नि।
ए दाम जति पऱ्यो नि ज्यानै पऱ्यो नि हजुर छ यो दामको के।
दाम त
ल ल थपिदिन्छु ल,
आहा
ला जस्तो छ धेरै धेरै नदिउँ।
कडा रहेछ बुढा हो,
ल 100 रुपियाँ ला।
हजार पऱ्यो नि तिरिन्छ।
यो त महँगो रहेछ, प्योर कोदाको।
हाल चतुरे, हाल
पुया तँलाई
हाल टन्नै हाल भाइ। आज बन्दुकी मेजबानले चिउरा खान्छन् भाइ।
बन्दुके मितबालाई आज म गाउँ निकाल्न गर्दिन्छु झुत्रे। ठुले आएर उलुकै लाइन छ होइन, तर आज त बन्दुके चाहिँ बाँच्दैन है।
बन्दुके
तैँले सूचना पठाइने हो कि के हो होइन, मेरो अगाडि पर्यो भने त पच्काइदिन्छु।
बजाइदिने हो आज, बजाइदिने हो।
रन्काइदिने हो होइन, घन्काइदिने होला।
के बाजा बजाउने हो र बाजा बजाइदिनु भनेको छ।
ड्याङ्गै ठुले तिमी चुप लाग।
तिमी चुला तिमी फुर्ती गरेर यहाँ फुर्ती गरेर हुन्छ त्यो बन्दुकै आजको। सुले यो तिम्रो भएर झसो बुल्कै लागेको छ, कडा छ होइन।
हजुर
अब तिमी पनि ठुलो कुरो नगरेर हेर, अब हामी निस्क्यौँ है त। तिमी कति भयो तिम्रो भन?
दाम चाहियो नि दाम ल्याऊ नि 500 आफ्नो सुरले हालेर खान्छ भक्का भकी कति खायो कति कति गिलास खायो
दे चतुरी तिर्दे।
500 होइन, झुत्रै 1000को पत्तो म भोलि लिएर तिरिदिन्छु है।
कहिले तिर्ने नि? अहिले हिँडेर त हुँदैन।
तिमीलाई 500को साथ त 1000 भोलि आउँछ।
भोलि आउँछ भोलि।
हुँदैन, म त भोलि समात्छु।
फुर्ती गरेर के यिनले?
फुर्ती त हो त नि।
ल छोडो छोडो हात छोडो, म झिकिदिन्छु।
ल त भाग्न नि बिर्सन तिमीहरू त।
आज छोड, हामी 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 तिम्रो पैसा खाँदैनौँ, हेर होइन, हामी खाँदैनौँ।
खोइ ल्या ल हेर एक कस्ता चोर तिमीहरूको गिलास मान्ने म जुठो। ल पैसा दिएन नि गिलास मान्दा जुठो, गिलास मान्दा मात्रै हैरान। एक कचौरा ऊ पनि खाए, अचार पनि खाए, ऊ घैँटो पनि रित्तै। थारूहरू अर्कोपल्ट आउला नि गुज्जा खेलेर पैसा कमाएर ल्याउँछु भन्छन् थारूहरू ढिँडेहरू कहिले कमाउनु र ल्याउनु यिनीहरूले।
झुत्रे त्यो बन्दुकेले नि मै बसी टिक्न दिए होइन, हेर म बचाइदिन्छु।
बन्दुकेलाई आज फेरि हानिदिने हो।
झुत्रे यिन बन्दुकेलाई पठाइदिन्छु ल।
बजाइदिउ भाइ, बजाइदिउ।
आज कि बन्दुके होइन कि चतुरे होइन।
आज बजाइदिउ,
झुत्रे झुत्रे उठ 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 झुत्रे उठ उठ झुत्रे उठ झुत्रे उठ।
बजाइदिउ आज। ए
आ झुत्रे त पानी नै खाइने कि तँलाई पचाउनै सक्दैन, त पचाउनै सक्दैन।
चतुरे उठ,
तँलाई धेरै लाग्यो कि
मलाई लागेकै छैन, लागेकै छैन मलाई।
तँलाई धेरै लाग्यो कि म पचाइदिन्छु कि यता अब तिम्रो पनि के झोल। झुत्रे यो बन्दुके मिर्बाउलाई नि आज छन्ने नै
आज सिधाइदिने,
बचाइदिने हो।
हेर गति, हेर गति, हेर गति।
तिमीले
बजाइदिए बजाइदिए।
बचाइदिउ म
होइन के खर आएर बढी कुरा गर्छस् ए फटा त।
हामीलाई झस् झस्
हेर खर आएको, हेर फटा, हेर झुत्रेको चाल।
हान्नु
बजाइदिइहाल्छ चतुरे।
बचाइदिन्छु म आज।
ए कस्तो झोल रहेछ ल, कस्तो झोल रहेछ डाँकाको त ल।
बन्दुके फुर्ती गरेर
ए आमा नि त अलिकति अझ बढी बोल्छस्,
मसँग फुर्ती गरेर किन
पैसा नदिने बजा।
बढी बोल्छस्, बढी बोल्छस्, बढी बोल्छस्।
झुत्रे
ए फटा
बन्दुकेलाई कुटोलाई
अझ बढी बोल्छस्, अझ के रे, अझ बन्दुक के रे, अझ बोल्छस्।
नपिट।
मितबा
हेर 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 एकै सेकेन्डमा यसको ऊ गयो होइन त।
म नकुटन मितबा हो नकुट।
अनि के खिचेर आएको त त्यस्तो त्यो?
झसो हान्ने हो तिमीले तनाव दियो झसो हान्ने हो ल।
हेर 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 यो गराएको। अनि यसको चाहिँ मती कस्तो भएको नि हेर त्यो अनुहार।
झुत्रे ठाउँ के म फेरि
बजाइदिए बजाइदिए।
ए बजाउँछस् तँलाई पनि आइज चाहिँ दुइटैलाई लर बेरेर एकतिर लर लर जगिदिन्छु नि त।
बचाइदिउ कि
अब आइन्दा यसरी खर हिँडेदेखि भने नि तिमीहरूलाई मैले हेऱ्यौँ यति गर्छु कि तँलाई फटा।
फुर्ती गरे
अझ अझ सके होइन यसको त। आइज जुत्रे त पनि कस्ता कस्ता चाहिँ मलाई के आइलायो यो मलाई दुःख पनि कति आइल्यायो ल।
बन्दुके मितबा
नमस्कार नमस्कार।
दुइटै कहाँ चाहिँ खिचेर चबल्ला के चबल्ला र हात जोड्छस्?
बन्दुके
चबल्ला जुत्ला त पनि चबल्ला चबल्ला चबल्ला।
बन्दुके मितबा मितबा
हो ल अझ त्यो गोडा घुसार थारू हो त्यसरी अडी नै सक्ने भएको होइन नि। ए झुत्रे के विधि अडी नसके ए समा मलाई बरु समा हो ल यसरी हिँड ल।
बन्दुके झुत्रे झुत्रे बचाइदिउ के म।
ठुला ठालु हिँडे दुवै हात जोडी, कमेडी नि यही छ हजुर हाँसौँ खित्का छोडी। तिनै थोकको सङ्गम यही हो हेर्न भने कुरे, हेर्न भने कुरे। झुत्रे चतुरे, झुत्रे चतुरे, झुत्रे चतुरे, झुत्रे चतुरे, झुत्रे चतुरे।
La la la.